उसरी नै हिजो मुख्यमन्त्रीको कार्यक्रममा उपस्थित हुन पुगेका जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीमाथि सोसियल मिडियामा हाल धेरै विवाद चलिरहेको प्रश्नमा सिमिकले पहाडको सम्पूर्ण समस्याको समाधान नै त्रिपक्षीय वार्ता मार्फत हुने बताउँदै हिजो डाक्टर हर्कबहादुर छेत्रीले त्यस कार्यक्रममा गएर बाघको दाँत हल्लाउने काम गरेको छ भनी बताएका छन्।
भन्नुहुन्छ होइन, मैले सोसियल मिडियामा पनि देखेँ, धेरै कुराहरू चर्चामा आइरहेको छ। एउटा रेस्पोन्सिबल पोलिटिकल पार्टीहरूले पनि, पार्टीको हामी चिन्ने सदस्यहरूले पनि नि सठिक ढङ्गमा लेखेको छैन। यो कुरा बुझेर पनि, किनभने उहाँहरूलाई याद हुनुपर्ने हो, राजनीति गर्छ भने बुझ्नुपर्ने हो। डायलगकै मार्फत स्टेट गभर्मेन्टसँग डायलग नभइन्जेलसम्म ट्राइपार्टाइट टकमा जानु सक्दैनौँ हामी, होइन? उहाँहरूलाई याद भएको कुरो हो। र त्यसले गर्दाखेरि सबै पोलिटिकल पार्टीले आफ्नो रेस्पोन्सिबिलिटी निभाउनुपर्छ, जनताप्रति इमान्दारिता देखाउनुपर्छ। र डाक्टर हर्कबहादुर छेत्रीले मलाई लाग्छ सिधा गएर, होइन, बाघकै दाँत हल्लाएर आएको जस्तो लाग्छ मलाई चाहिँ। सिधा गएर मञ्चमा ट्राइपार्टाइट मिटिङ हुनुपर्छ, ट्राइपार्टाइट टक हुनुपर्छ भनेर भन्नु कुरा चाहिँ आज कुनै पोलिटिकल पार्टीको नेताले डाक्टर हर्कबहादुर छेत्रीलाई याद थिएन होला। सोसियल मिडियामा ब्याकबाइटिङ हुन्छ, धेरैले यो उल्टा कुरा गर्छ भनेर। तर त्यो याद हुँदा हुँदै पनि कसै न कसै त गएर त कुरा राख्नुपर्छ। र डाक्टर हर्कबहादुर छेत्रीले आफ्नो तरिकाले, as a president of JAP, आफ्नो तरिकाले उहाँले गएर यो ट्राइपार्टाइट टक हुनुपर्छ भन्ने प्लेटफर्म पाउँदाखेरि उहाँले कुरा राख्नुभएको छ। होइन, आरोप लाउने त जे आरोप लाउँदा पनि भयो नि, मन भ्रान्ति कहानीहरू त जे बनाउँदा पनि हुन्छ, होइन, जे बनाउँदा पनि हुन्छ। मन घरमा बसेर दुई तिनजना सल्लाह गरेर जे गर्दा पनि हुन्छ। तर जापको काम जुन छ सिधा सिधै लास्ट 1 इयरमा जापले जति काम कसैले गरेको छैन। भनौँ भने त विमल दाजुको पक्षमा पनि बोल्ने जाप मात्रै हो आजको दिनमा। अन्याय भएको छ भनेर हामी मात्रै बोल्ने, हामीले मात्रै भनिरहेको छौँ। अनि कार्यक्रमको हिसाबमा पनि काम गरिरहेको छौँ हामी, होइन? अरूले चाहिँ फेसबुकमा, सोसियल मिडियामा लेख्छ, म त भन्छु सिधा सिधी हामीले पर्मिसन यो पाएको, हामीले अपिल गरेको गरेकै छौँ, पाएनौँ भने हामी कोर्ट जुडिसियरी पनि चलाएर पर्मिसन लिन्छौँ हामी। अरू पोलिटिकल पार्टीले पनि अरूको कुरा नसुनेर गएर अपिल गरोस्, होइन? हामीलाई पनि के भन्छ, मिटिङ गर्ने पर्मिसन दिया जाओस्। त्यसको बादमा पर्मिसन दिएन भने जापले नै बोलिदिन्छ उनीहरूको लागि, किन उहाँहरूले चाहिँ पाउँदैन पोलिटिकल पर्मिसन भनेर हामी कुरा उठाउँछौँ, होइन? र यो हावामा एप्लाई गरेकै छैन, पर्मिसनको लागि एप्लाई गरेकै छैन, हावामा कुरा के भन्छ राज्य सरकारसँग मिलेर भन्ने कुरा गर्न चाहिँ अब के भन्नु, मूर्खतै होला, होइन? पहिला जाऊ, अपिल गर, भएन भने के भन्छ हामी पनि कुरा उठाइदिन्छौँ। जहाँ जहाँ हामीले पर्मिसन पाएको छौँ यो मिटिङ गर्ने, त्यहाँ त्यहाँ कुरा उठाइदिन्छौँ।